परम पावन नेपाल जस्तो भूमि, त्यसमध्येमा पनि पाशुपत क्षेत्र, त्यसमध्येमा पनि अखण्ड सत्सङ्गको ज्ञान प्रवाह हुने स्थल, जसलाई हामीहरूले जावलाखेल सत्सङ्ग परिवार भनेर भन्ने गर्दछौँ। यस परिवार अन्तर्गत हामीहरूले अत्यन्तै ज्ञानमा परिष्कृत हुनुभएका राजयोगी, यी छ प्रकारका योगहरूमध्येमा राजयोगद्वारा ब्रह्मलाई प्राप्त गर्नुभएका नरहरिद्वारा विरचित बोधसार नामक ज्ञानको चिन्तन गरिरहेका छौँ। यो बोधसार कसलाई भन्दछन् भन्ने कुरा मैले हिजो पनि प्रतिपादन गरेको थिएँ हजुरहरूलाई। वेदान्तमा गाह्रो मानिने अखण्डाकाराकारी चित्तवृत्ति भनेको के हो भनेर पनि सम्झाएको थिएँ। खण्ड चित्तवृत्ति कहिले हुन्छ, अखण्ड चित्तवृत्ति कहिले हुन्छ, यो विषयलाई हृदयङ्गम गर्नुभएको छ भने वेदान्तमा धेरै शब्दबाट भनिने अखण्डाकाराकारी चित्तवृत्ति, तदाकाराकारी चित्तवृत्ति, हैन, धेरै प्रकारले सम्बोधन गरिने यो भाषा बुझ्न सकिन्छ भनेर मैले हिजो खण्डबोध र अखण्डबोधमा भेद गरेको थिएँ। खण्ड खण्ड शाब्दबोध भएर अखण्ड शाब्दबोध हुन्छ भन्ने एउटा प्रक्रिया छ कि जस्तै लामो वाक्य बोल्नुभयो भने रामले रावणलाई सीताको लागि समुद्र पार गरेर लक्ष्मणलाई साथ लिएर आफ्नै हातले धनुषमा बाण अनुसन्धान गरेर विभीषणको नीति निर्देश अनुसार मार्नुभयो। यति लामो वाक्य बनाउन सकिन्छ। यी सबै वाक्यलाई कसरी तोड्न सकिन्छ भने रामले मार्नुभयो, सीताको लागि मार्नुभयो, समुद्र पार गरेर मार्नुभयो, आफ्नै हातले मार्नुभयो, यो सबैलाई खण्ड खण्ड बनाएर पनि बुझ्न सकिन्छ। एउटै वाक्य हुन्छ, त्यसलाई दुई प्रकारले बुझ्न सकिँदो रहेछ। हो, मैले एउटा लामो वाक्य बोलेँ, एकचोटि मात्रै भने कि मार्नुभयो भनेर, त्यसपछि खण्ड वाक्यमा मैले के गर्दछु भने रामले मार्नुभयो, सीताको लागि मार्नुभयो, टुक्रा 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 बनाएर जान्यौँ भने त्यसलाई भन्दछन् खण्डबोध। त्यसलाई के भन्दछन्? खण्डबोध। टुक्रा टुक्रा पारेर जान्यौँ। त्यो खण्डबोध भइसकेपछि एउटा वेदान्ती वैयाकरणहरूले भन्दछन् अखण्ड बोध हुन्छ, एउटा स्फुरण हुन्छ, वाक्यार्थ विस्फोट हुन्छ भनेर भन्दछन्। त्यस्ता गाह्रा शब्द प्रयोग नगरौँ हामीहरूले। अर्को हुन्छ एउटा अखण्डबोध। त्यसलाई दृष्टान्त दिने बेलामा वेदान्तीहरूले दिन्छन् स्वयं देवदत्त भनेर। के भनेर दिन्छन्? स्वयं देवदत्त। यो स्वयं देवदत्तमा स भनेको त्यो बेलामा देखिएको देवदत्त, त्यो बेलाको, आजभन्दा हामीले 10 वर्ष पहिला देखेका थियौँ देवदत्तलाई, त्यो बेलाको देवदत्त। अयम भनेको यो पूर्ववर्ती देवदत्त, मतलब अगाडि देखिरहेको देवदत्त। यसरी दुईटा वाक्य भने, एउटा त्यो बेलाको देवदत्त, अर्को यो बेलाको देवदत्त भने। अब पछि चिन्तन गर्दै जाँदाखेरि के हुन्छ भने त्यो बेलाको यो बेलाको पनि छुट्छ, यो देवदत्त मात्रै बच्दछ। त्यसैलाई भन्दछन् अखण्ड बोध भयो। वेदान्तले सम्झायो, त्यो बेलाको यो बेलाको रह्यो भने खण्ड बोध भयो, अरू सबै हराएर के मात्रै बच्यो, देवदत्त मात्रै बच्यो भने यसलाई भन्दछन् अखण्ड बोध। तत्त्वमसीमा लिनुहोस्, कुनै पनि वाक्यमा लिनुहोस्, तत्पदार्थ त्वम पदार्थको रहिरह्यो भने त्यसलाई भन्दछन् खण्डबोध। सर्वज्ञत्व विशिष्ट चैतन्य हो, एउटा अल्पज्ञत्व विशिष्ट चैतन्य हो भन्दै जानुभयो। केही पनि नबचिकन के बच्यो, ब्रह्म मात्रै बच्यो भने त्यसलाई भन्दछन् अखण्डबोध हो। धेरै दृष्टान्तद्वारा सम्झाउन सकिन्छ खण्डबोध र अखण्डबोधलाई। यो अखण्डबोध पनि सजिलो भाषामा बुझ्नुहुन्छ कि भनेर हिजोको दिनमा पनि मैले प्रयास गरेको थिएँ। यसरी अखण्डाकाराकारी चित्तवृत्ति बनाउनु पर्दछ, जो ज्ञानीले पनि बनाउँदछ, भक्तले पनि बनाउँदछ। यहाँ मलाई चाहिएको थियो र मैले प्रयास गरेँ।
ज्ञानीले पनि के गर्छ? अखण्डाकाराकारित वृत्ति बनाउँदछ। भक्तले पनि के गर्छ? अखण्डाकाराकारित वृत्ति बनाउँदछ। तसर्थ ज्ञानी र भक्तमा अलिअलि भेद देखिए तापनि विशेष केही भेद देख्न पाइँदैन। हिजोको यो प्रसङ्ग थियो। आउनुहोस् अब ग्रन्थभित्र प्रवेश गर्नुभन्दा पूर्व हिजो मैले हजुरहरूलाई एउटा गृह कार्य दिएर पठाएको थिएँ, होइन? गर्नुभयो घरमा गएर? कसैलाई पागल पनि भन्यो होला कि गर्नु भएन? दासोहम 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 भन्नुभयो अनि के भनिँदो रहेछ पछि गएर? यो अभ्यास गर्नुभयो कि त्यसै भयो भन्दै आउनुभयो? भन्नुहोस् त, अभ्यास गर्नुभयो? गएर अभ्यास गर्नुहोस् न एक दिन, नलजाइकन जे भने भन्नु, एक दिन प्रयास गर्नुहोस् त। दासोहम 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 1 मिनट 1.5 मिनटसम्म भन्नुहोस् त, सोहम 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 हुन्छ भनेर ग्रन्थकारले भनेका छन्, पक्कै हुन्छ होला, होइन? दासोहम भावयन्नेव दाकारम विस्मरति असौ। दासोहम भन्यो भने भक्त भयो, सोहम भन्यो भने ज्ञानी भयो। के भयो भन्नुहोस् त? दासोहम भन्यो भने भक्त भयो, अनि ज्ञानी हुनलाई के गर्नु पर्दो रहेछ? सोहम भन्नु पर्दो रहेछ। यो दासोहम र सोहम त हामीले बुझिरहेकै छौँ। भक्तहरूले त के भन्छन् भने म दासोहम पनि परमात्माको दास पनि होइन भन्छन् कि। यति आफूलाई सानो बनाउनुपर्छ भक्त भइरहँदा। आफूलाई सानो बनाउनु भयो भने भक्त, आफूलाई ठुलो बनाउनु भयो भने ज्ञानी। यसलाई आजभोलिको भाषामा वैष्णवहरूले आफूलाई चिनाउनु पऱ्यो भने दास भन्छ नि। यो दासले पनि कुरा गर्दाखेरि प्रत्येकमा दास दास लगाएर कुरा गर्छन्, होइन? यो दास पनि यही आश्रममा बस्छ अथवा यो दासले यो काम गरेको भन्छन्। कस कहाँ जानुभयो भने वैष्णव कहाँ जानुभयो भने, अनि महात्माहरू कहाँ जानुभयो भने सबैले के भन्छ? स्वामी भन्छन्। हो, त्यही भएर आफूलाई सानो बनाउनु भएको छ, परमात्मालाई ठुलो बनाउनु भएको छ भने तपाईँलाई भन्दछन् भक्त। के भन्छन्? भक्त। त्यही भएर मन्दिरमा गएर के भन्छ त्यसले? पापोहम पापकर्माहम पापात्म पाप सम्भव भन्छ कि भक्त। भक्तले के भन्छ मन्दिरमा गयो भने म पापी हुँ, म जस्तो दुराचारी यस्तो गर्ने त कोही छँदै छैन, अनि तपाईँ जस्तो राम्रो कोही छैन भनेर भन्छ। आफूलाई सबैभन्दा कमजोर बनाउँछ अनि परमात्मालाई के गर्छ? एकदमै राम्रो बनाउँदछ। यो भक्तको भाव हो। अनि पुण्यात्मा के अरे ज्ञानी गयो भने दासो पापोहम पापकर्माहम पापात्मा पाप सम्भव भन्दैन। उसले के भन्छ? पुण्योहम पुण्यकर्माहम पुण्यात्मा पुण्य सम्भव। मैले आफूलाई पापी भन्यो भने त म नै परमात्मा, परमात्मालाई पापी भनेको पाप लाग्छ भन्छ कि। ज्ञानीले के भन्छ भन्नुहोस् त? मैले आफूलाई पापी भने मै त हो परमात्मा, मभन्दा भिन्न त परमात्मा होइन, अनि मैले परमात्मालाई पापी भनेको पाप लाग्दछ, त्यही भएको हुनाले पुण्योहम पुण्यकर्माहम पुण्यात्मा पुण्य सम्भव भन्छ। भन्न खोजेको के हो भने भक्त हुनुहुन्छ भने आफूलाई सानो बनाउनुहोस्। यहाँसम्म शास्त्रले भन्दछ तृणादपि सुनीचेन तरोरपि सहिष्णुना। तृण भनेको घाँसको तान्द्रो हुन्छ, तान्द्रो भन्दा पनि आफूलाई सानो बनाउनुहोस्। तान्द्रो भन्दा पनि गए गुज्रेको म भन्न सक्नुहुन्छ भने तपाईँ भक्त हो। र भक्त हुनलाई के गर्नु पर्दो रहेछ? एउटा झारको घाँसको तान्द्रो भन्दा पनि गए गुज्रेको म छु भन्न सक्नुभयो भने भक्त। होइन म त किन हुन सक्थेन, सारा जगत चलाउनेवाला म नै हुँ भन्नुभयो भने ज्ञानी। म सानो होइन, सबैभन्दा ठुलो म हो, मभन्दा ठुलो कोही पनि छैन भन्नुभयो भने के भइयो? ज्ञानी भइयो। म जस्तो सानो कोही छैन भन्न सक्नुभयो भने भक्त भइयो। त्यही भएर भक्तले के भन्दछ भने परमात्मालाई म हजुरको दास बन्न पनि लायक छैन। एउटा कुनै भक्तले प्रार्थना गर्दछ, हे परमात्मा मलाई हजुरले दास नबनाउनुहोस्, म दास बन्न लायक छैन, के बनाउँ त नि? ऊ भक्तले भन्दछ दासको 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 28 चोटि के भन्दाखेरि रिसाउनुहुन्छ होला, कतिचोटि भन्नु पर्यो? 28 चोटि। त्यसको दासको पनि त्यसको दासको त्यसको दासको 28औं दास, त्यसको दासको घरमा काम गर्न आउने, कपडा धुन आउने धोबी हैन, त्यो धोबीको कपडा बोक्ने गधा, अनि त्यो गधाले जहाँ पिसाब फेर्दछ त्यहाँ हिँड्ने किरो बनाइदिए पनि मलाई पुग्दछ भन्दछ। कसले? भक्तले। कतिचोटि दासानुदास भन्छ कि।
भागवतमा नि आउँछ कयौँ ठाउँमा। म दास पनि बन्न लायक छैन परमात्मा, किनकि दास बन्न पनि श्रेष्ठ हुनुपर्दछ। म त अत्यधिक गए गुज्रेको छु, कनिष्ठ छु, म त एकदमै सानो व्यक्ति हुँ। त्यही भएको हुनाले 28औँ दास, त्यसका कपडा धुने धोबी, धोबीको गदा, गदाले जहाँ पिसाब फेर्छ त्यहाँ रिङ्ने किरो बनाइदिनु होला भनेर प्रार्थना गर्दछ। कसले? भक्तले। त्यही भएर पद्यावलीमा भनिएको छ, नाहं विप्रो न च नरपतिर् नापि वैश्यो न शूद्रो नो वा वर्णी न च गृहपतिर् नो वनस्थो गृहतिर्वा किन्तु प्रोद्य निखिल परमानन्द पूर्णामृताब्धे गोपी भर्तु पदकमलयोर दास दासानुदास। भनेको त्यो भगवान श्रीकृष्णको दास, त्यसको पनि दास, त्यसको पनि दास मलाई बनाइदिनु भयो भने पनि म कृतार्थ हुँदछु भन्छ। कसले? भक्तले यसरी प्रार्थना गर्दछ। हो, त्यही भएर अनि ज्ञानीले कसरी प्रार्थना गर्दछ यो मैले हजुरहरूलाई सम्झाइराखेँ। त्यही भएको हुनाले ज्ञानी र भक्तिमा थोरै विभेद जस्तो देखिएको छ होइन, तर धेरैचोटि तपाईँले दासोहम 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 भन्दै जानुभयो भने त्यो दासोहम एक दिन केमा परिणत हुन्छ? सोहममा परिणत हुने भएको हुनाले मैले त ज्ञानी र भक्तमा रत्तिभर पनि भेद देख्दिनँ। कसले भन्नुहुन्छ? नरहरिजीले। है, कति मिठो भाव देखाउनु भयो उहाँले। आउनुहोस्, अगाडि नयाँ प्रसङ्गमा प्रवेश गर्नु छ, थोरै भगवानको नाम सङ्कीर्तन गरौँ। श्रीमन्नारायण नारायण हरि हरि, श्रीमन्नारायण नारायण हरि हरि, श्रीमन्नारायण नारायण हरि हरि, श्रीमन्नारायण नारायण हरि हरि, श्रीमन्नारायण नारायण हरि हरि। सबैले दुवै हात उठाएर भन्नुहोस्, ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। यो अगाडिको पावन प्रसङ्ग वर्णन गर्ने सामर्थ्य परमात्माबाट मलाई मिलोस् र बुझ्ने र तदनुरूप व्यवहार गर्ने सामर्थ्य हजुरहरूलाई पनि मिलोस्, यस्तो प्रार्थना गर्दै हामीहरू नयाँ प्रसङ्गमा प्रवेश गर्ने तयारी गर्दैछौँ। किञ्च लक्षण भेदो हि वस्तुभेदस्य कारणं न च भक्त ज्ञानिरोर्दृष्टा शास्त्रे लक्षण भिन्नता। ग्रन्थकारले भन्नुहुन्छ, तिमी भक्त बने पनि हुन्छ, ज्ञानी बने पनि हुन्छ। लोकमा ज्ञानी र भक्तमा विभेद देखाइएको छ, तर शास्त्रको दृष्टिले हेर्ने हो भने ज्ञानी र भक्तमा मैले रत्तिभर पनि भेद देख्दिनँ ग्रन्थकारले भन्नुहुन्छ। किनकि कुनै पनि चिज त्यसै भन्नु हुँदैन। हाम्रो संस्कृत जगतमा भनिन्छ लक्षण प्रमाणाभ्याम एव वस्तुसिद्धि नखलु कथन मात्रेण। भनेको लक्षण दिनुपर्दछ, प्रमाण दिनुपर्दछ, अनि बल्ल भेद सिद्ध गर्न सकिन्छ। त्यसै भिन्न छन् भन्ने बित्तिकै भिन्न हुँदैन। त्यो संस्कृत जगतको एउटा सूक्ति छ, लक्षण प्रमाणाभ्याम एव वस्तु सिद्धि नखलु कथन मात्रेण, भनिदिँदैमा भिन्न हुँदैन। तर शास्त्रमा हेर्ने हो भने ज्ञानी र भक्तलाई भिन्न देखाएको कहीँ छँदै छैन। त्यही भएको हुनाले व्यक्तिहरूले ज्ञानी र भक्तलाई भिन्न भनिरहन्, तर शास्त्रमा मैले कहीँ पनि भेट्दिनँ ग्रन्थकारको भाषा है। न भक्त ज्ञानी र दृष्टा शास्त्रे लक्षण भिन्नता। शास्त्रमा मैले दुईटामा रत्ती पनि भेद त मैले देखेको छैन। किन भेद देख्नु भएन? भेदै भेद छ नि त भन्दा यहाँ भन्नुहुन्छ विरागस्य विचारस्य शौचम इन्द्रिय निग्रह वेदे च परमा प्रीति तदेकं लक्षणं द्वयो। ज्ञानी पनि विचारक हुनुपर्दछ, भक्त पनि विचारक हुनुपर्दछ भन्नेको छ। ज्ञानी पनि विरक्त हुनुपर्दछ भन्नेको छ, भक्तलाई पनि विरक्त हुनुपर्दछ भन्नेको छ। ज्ञानी पनि शुद्ध हुनुपर्दछ भन्नेको छ, भक्तलाई पनि शुद्ध हुनुपर्दछ भन्नेको छ। ज्ञानीले पनि इन्द्रिय निग्रह गर्नुपर्छ रे, भक्तले पनि इन्द्रिय निग्रह गर्नुपर्छ रे। ज्ञानीले पनि वेदमा अत्यधिक प्रेम गर्नुपर्छ रे, भक्तले पनि वेदमा अत्यधिक प्रेम गर्नुपर्दछ रे। यस्तै यस्तै लक्षण भेटिन्छन् शास्त्रमा, तर दुईटै लक्षण के हुन्छ ज्ञानीमा र भक्तमा बराबर देखिएको छ। के के भनेर ज्ञान दिनु? विरागश्च विचारश्च शौचम इन्द्रिय निग्रह वेदे च परमा प्रीति तदेकं लक्षणं द्वयो। जब दुईटैको लक्षण एउटै छ भने कसलाई भक्त भन्ने, कसलाई ज्ञानी भन्ने मैले शास्त्रको दृष्टिमा त भेट्दिनँ। होइन, भगवानले 12औं अध्यायको 8वटा श्लोकमा भक्तिको लक्षण बताउँदै भक्तको लक्षण बताउनु भएको छ। यहाँ लेखे अध्याय भक्ति योगाख्ये गीतायाम भक्ति लक्षणम यदुक्तम अष्टभिः श्लोकै दृष्टम ज्ञानीषु तन्मया भनेको गीताको 12औं अध्यायमा 8वटा श्लोकद्वारा भक्तको जहाँ अथवा भक्तिको अथवा भक्तको जहाँ लक्षण बताइएको छ त्यो लक्षण मैले ज्ञानीमा देखेको छु भनेर यहाँ टीका के अरे मूलकारले लेख्नुभएको छैन। त्यो गीतामा के लेखिएको छ त नि भक्तको लक्षण भन्दा अद्वेष्टा सर्वभूतानां, टीकाकारले सहयोग गर्दै हुनुहुन्छ मलाई, मैत्रः करुण एव च निर्ममो निरहंकार समदुःख सुखक्षमी सन्तुष्ट सततम योगी यतात्मा दृढ निश्चय मय्यर्पित मनोबुद्धिर् यो मद्भक्त समे प्रिय इत्यादि प्रकारले 8वटा श्लोक लेख्नु भएको छ। कस्तो हुनु? अद्वेष्टा भनेको कसैसित पनि द्वेष गर्नु हुँदैन। कसले? भक्तले पनि अनि ज्ञानीले पनि। सर्वभूतानां मैत्रः, सबै भूतलाई प्रेम गर्नुपर्दछ, करुणावान हुनुपर्दछ इत्यादि। अब सबै लक्षण मैले गुनगुनाइनँ। यहाँ जति लक्षण भनिएको छ अनि गीताकै 13औं अध्यायमा यहाँ लेखिएको छ, गीताकै 13औं अध्यायमा ज्ञानीको लक्षण बताइएको छ। अमानित्वम अदम्भित्वम अहिंसा क्षान्तिरार्जवम आचार्योपासनम शौचम स्थैर्यमात्मविनिग्रह भनेर 5.5वटा श्लोक लेखिएको छ ज्ञानीको लक्षणको लागि 13औं अध्यायमा। यो दुईटै लक्षणलाई केलाउने हो भने एउटै व्यक्तिमा भेटिन्छ। ज्ञानीका लक्षण भक्तमा भेटिन्छ, भक्तका लक्षण ज्ञानीमा भेटिन्छ। तसर्थ भक्त र ज्ञानी कहाँबाट भिन्न हुन सक्छन् र आजको विषय बुझ्नुभएको छ। लोकले भक्त र ज्ञानीलाई भिन्न भनिराख्दछ, तर कहाँ भिन्न भयो र? लक्षण त दुईटैको एउटै छ नि त। 13औं अध्यायका 5.5वटा श्लोक हेर्ने हो भने त्यो लक्षण भक्तमा घट्दछ, अनि 12औं अध्यायका 8वटा श्लोक हेर्ने हो भने त्यो लक्षण ज्ञानीमा घट्दछ। भक्तको लक्षण ज्ञानीमा घट्दैछ अनि ज्ञानीको लक्षण भक्तमा घट्दैछ। तसर्थ यी दुईटामा रत्तीभर पनि भेद छैन। होइन, भेद त छ, के भेद छ त नि भन्दा अब यहाँ ग्रन्थकारले भन्दै हुनुहुन्छ, तवास्मीति भजत्येक त्वमेवास्मीति चापर। एउटाले के भन्छ भने तवास्मी भन्दछ, अर्काले त्वमेवास्मी भन्दछ। यति भेद छ रे। भक्तले के भन्छ? तवास्मी भन्दछ। ज्ञानीले के भन्छ? त्वमेवास्मी। एउटामा तवास्मी, एउटामा त्वमेवास्मी। सूत्र रट्नु पर्यो है। भक्तले के भन्दै हिँड्छ भन्नुहोस् त? तवास्मी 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 भन्छ। के भन्छ भन्नुहोस् त? तवास्मी, तव अस्मि, तिम्रो हुँ, तिम्रो हुँ, तिम्रो हुँ भन्दै हिँड्छ कि। ज्ञानीले के भन्छ? त्वमेवास्मी त्वमेवास्मी, तिमी नै हुँ, तिमी नै हुँ, तिमी नै हुँ भन्छ। त्यही भइकन भिन्न भयो कि भएन? एउटा परमात्माको रहेछ, एउटा परमात्मा नै रहेछ, त्यही भएर दुईटामा भेद भयो। हो, भक्तले के भन्छ भन्नुहोस् त?
भन्नुहोस् न, के भन्छ भक्तले? तवास्मी भन्नुहोस् न। के भन्दो रहेछ भक्तले भन्नुहोस् त? त्यसको नेपाली अर्थ के हो नि? तिम्रो हुँ है। अनि ज्ञानीले के भन्छ नि? त्वमेवास्मि। के भन्छ अरे? त्यसको अर्थ के हो नि? तिमी नै हुँ। एव छ भित्र, त्वम एव अस्मि, तिमी नै हुँ। यी दुईटाको सूत्र छन् कि। अनि दुईटा भेद भयो कि भएन? इति किञ्चित विशेषेपि भन्दाखेरि भेद भएको जस्तो सुन्निए तापनि, एउटामा तवास्मी एउटामा त्वमेवास्मि सुनिरहँदा पनि परिणाम समोद्वयो, यी दुईटैले दिने भनेको फल त एउटै हो। तसर्थ भनिरहँदा तिनीहरूले एउटाले तवास्मी भनोस् अर्काले त्वमेवास्मी भनोस्, तर फल त दुईटैको एउटै हुन्छ। तसर्थ मुखले अलग अलग व्यवहार गरिरहँदा पनि फल एउटै मिल्ने भएको हुनाले यी दुईटै अभिन्न नै हुन् हो। अब भन्दै जाँदाखेरि भन्नुहुन्छ, दृष्टम एकान्त भक्तेषु नारद प्रमुखेषु च किञ्चित विशेषं वक्ष्यामि त्वम एकाग्र मना शृणु। यसरी ज्ञानी र भक्तमा एकता छ भन्ने देखाइरहँदा पनि थोरै भेद चाहिँ छ भनेर ग्रन्थकारले अब भेद देखाउँदै हुनुहुन्छ। यदीश्वर रसी भक्त तदीश्वर रसी बुध उभौ यद्यप्येक रसौ तथा पीसद विलक्षणौ। भक्त पनि ईश्वर रसी हुन्छ, ज्ञानी पनि ईश्वर रसी हुन्छ। यी दुईटामा एउटै पदार्थबाट रस लिन सिकेका हुन्छन् यी दुईटाले। रसो वैस उपनिषदले भन्दछ, परमात्मा कस्तो हुनुहुन्छ? रसस्वरूप हुनुहुन्छ। अनि भक्तले के भन्दछ? परमात्मा जस्तो मित्रता प्रीति अरू कसैसित हुँदै हुँदैन, जति आनन्द परमात्मासित मिल्दछ त्यस्तै आनन्द कसैसित मिल्दै मिल्दैन हो। प्रेम निभाउनको लागि परमात्माले जसरी जानेको छ संसारले जान्दैन। प्रेमीसित कुन व्यवहार गर्नुपर्दछ भन्ने कुरा परमात्माले जति जानेको छ त्यति अरू कसैले जानेको हुँदैन भनेर के भन्दछन्? दुईटैले एउटैमा रसिक हुन्छन्। त्यही भएको हुनाले शुक महाराज भन्नुहुन्छ, शुकदेवजी महाराज कि जो आबाल ब्रह्मचारी हुनुभयो, उहाँले आफूलाई धिक्कार्नुहुन्छ कि बेकारको भएछ त, को राम्रा छन् भन्दा अहो भाग्यम अहो भाग्यम नन्द गोप व्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम। अहो भाग्यम, ती गोपिनीहरू धन्य छन्, धन्यभागी छन्। किन भन्दा जसले मित्रता निभाउन जानेको छ त्यसलाई मित्र बनाएका छन्। कसलाई मित्र बनाएका छन् उनीहरूले? जसले मित्रता निभाउन जानेको छ, पूर्ण ब्रह्म जो मेरो ध्यानमा एउटा मुस्किलसित आउँछ त्यो ब्रह्मलाई के भनेका छन्? कन्हैया अलिकति ठुमुक ठुमुकेर नाच, नाचिस् भने तँलाई ताजा ताजा नौनी खुवाउँ, घिउ खुवाउँछु भन्दैछन्। म मेरो ध्यानमा आउने परमात्मालाई मैले जसलाई ब्रह्म भन्दछु हो, बडा मुस्किलले ध्यानमा आउने परमात्मा दुगुर्दै गोपिनीको आँगनमा ढोका बजाउँदै हिँड्छ, ए गोपिनीहरू उठे छैनौ क्या भन्दै हो। ताही अहिरकी छोहरिया छछिया भर छाछ पर नाचन चाहे। मेरो जो इष्टदेव छ अथवा मेरो ध्यानमा बडा मुस्किलसित आउने परमात्मा कसलाई उठाउँदै हिँडेको छ? गोपिनीहरूलाई उठाउँदै हिँडेको छ। त्यही भएर ज्ञानीभन्दा भक्तका रसिक जो छन् तिनीहरूले धेरै रस पाएका हुन्छन्, परमात्माको रस मात्रै पाएका हुन्छन् ज्ञानीहरूले भने भक्तहरूले के गर्दछन् भने एउटा ज्ञान रसभन्दा नि भिन्न एउटा प्रकारको रस पाएका हुन्छन् जसलाई प्रेम रस भनिन्छ। त्यो प्रेम रसको पान गरिरहेका हुन्छन्। तसर्थ यी दुईटामा अलिअलि भेद त देखिन्छ। ज्ञानीले कुन रस मात्रै पिउँदो रहेछ? यसलाई कसरी भन्छन् भने हाम्रो भाषामा सम्झाउँदाखेरि ज्ञान भइयो भने, ज्ञानी भइयो भने मिश्री भइन्छ अरे, रसस्वरूप ब्रह्म भनिन्छ। मिश्री भएर केही आनन्द आयो त नि आमा बुवा? रसमलाई, रसगुल्ला, गुलाब जामुन इत्यादि के के भन्नुहुन्छ, त्यो बनेर के आनन्द आयो? मलाई के फाइदा भयो त नि? के भन्नुपर्दछ? त्यो गुलाब जामुनको भोक्ता भन्नुपर्दछ कि त्यसको आनन्द लिनेवाला भन्नुपर्दछ। भनेपछि दुईटा आनन्द आयो, एउटा भोक्ता रूपी आनन्द रस ज्ञानबाट प्राप्त भयो भने हामी रसस्वरूप बनिन्छ, तर त्यो रसस्वरूप बनेर फाइदा छैन। के गर्नुपर्दछ? हामी त्यो रसको भोक्ता बन्नुपर्दछ। त्यही भएर ज्ञानी बन्नुपर्दछ अनि भक्त बन्नुपर्दछ। ज्ञानी बनेर केही फाइदा छैन, धेरै रस पाइन्छ ज्ञानी बनियो भने। ज्ञान रसभन्दा पनि, एकताको रसभन्दा पनि, सबै ठाउँमा ब्रह्मलाई देख्नु रूपी रसभन्दा पनि एउटा प्रेम रूपी रस धेरै प्राप्त गरेका हुन्छन्। तसर्थ जीवन मुक्त व्यक्तिले विदेह मुक्तिभन्दा धेरै आनन्द पाएका हुन्छ। यहाँ जोडेर भन्नुहुन्छ, विदेह मुक्तिले यति आनन्द पाउँछ भने के अरे जीवन मुक्तले यति आनन्द पाउँछ भने जोडेर पनि ग्रन्थकारले अगाडि सम्झाउँदै हुनुहुन्छ। भन्न खोजेको जीवन मुक्तको आनन्द लिएको छ भने त्यसलाई भक्त भन्दछन्। अनि जस्तै ज्ञान रूपी जीवन मुक्त अनि विदेह मुक्तको आनन्द लिएको छ भने त्यसलाई ज्ञानी भन्दछन्। त्यही भएर अथ प्रश्न यति कुरा गर्दा गर्दै केही प्रश्नहरू उठेका छन्, त्यसको समाधान दिने कोसिस गर्दै हुनुहुन्छ ग्रन्थकारले। ननु ज्ञानं बिना मुक्ति नास्ति युक्ति सतैरपि। ठिक छ, ज्ञान र भक्तिमा थोरै भेद देखियो, किनकि भक्तले धेरै आनन्द पाउँदा रहेछन्। मुक्त पनि बने गोपिनीहरू, अनि जीवनभर जङ्गलमा गएर सुखदेवजीले निर्गुण निराकारको ब्रह्ममा शरीरलाई सुकाउनु परेन, दुखाउनु परेन, टेन्सन लिनु परेन क्या कसलाई? गोपिनीहरूलाई। घरमा बसी बसी खेली खेली परमात्मालाई पाए, अनि खेल्न रूपी आनन्द पनि पाए कि रासलीला पनि गरे, मुक्त पनि बने को गोपिनीहरू। अनि सुखदेवजीहरू नि मुक्त त बने, तर के गर्न पाएनन्? जीवन जिरहँदा आनन्द लिन पाएनन्। त्यो जङ्गलको गिरी गुफामा बसेर शरीरलाई शोषण गरेर शरीरले खोजेको चिजहरू नदिएर दुःख पाएर मुक्त बने। त्यही भएको हुनाले ज्ञानीको मुक्तिभन्दा भक्तको मुक्ति राम्रो छ। बसुन्जेल पनि आनन्द छ। अनि परमात्माले जाने बेलामा सबैलाई उठाएर लिएर जानुभयो। अयोध्यावासिनः सर्वे यथा रामेण सङ्गता, जसरी राम भगवानले अयोध्यामा बसेका सबैलाई बोलाएर आफ्नो रथमा लिएर जानुभएको थियो, आफ्नो विमानमा लिएर जानुभएको थियो, त्यस्तै प्रकारले कृष्ण भगवानले पनि द्वारका अथवा मथुरामा अथवा वृन्दावनमा बसेका सबै भक्तहरूलाई बोलाएर लिएर जानुभयो। बसिरहँदा पनि आनन्द पाए, गइरहँदा पनि आनन्द पाए। तसर्थ कसको आनन्द धेरै भयो भन्नुहोस् त? भक्तको आनन्द धेरै भयो। तर ग्रन्थकारले सावधान गर्दै हुनुहुन्छ, भक्त भनेको को हो, ज्ञानी भनेको को हो? ननु ज्ञान बिना मुक्ति नास्ति युक्ति सतैरपि तथा भक्तिं बिना ज्ञानं नास्त्युपाय सतैरपि। ज्ञान बिना मुक्ति त सम्भवै छैन है। हजारौँ बठाई गर्न युक्ति सतैरपि भनेको चाहे कितने करले चतुराई भन्ने एउटा शायरले लेखेका छन्। त्यस्तै प्रकारले हजारौँ बठ्याइ गरे पनि, हजारौँ तर्क दिए तापनि ज्ञान बिना मुक्ति छैन। ऋते ज्ञानान न मुक्ति भन्दछ शास्त्र। के भन्दछ? ऋते ज्ञानान न मुक्ति तमेव विदित्वा अति मृत्युम यति नान्य पन्था विद्यते अयनाय भन्दछ शास्त्रले। त्यो परमात्मालाई जानेर मात्रै मुक्त हुन सकिन्छ, न त अरू कुनै उपाय नै छैन मुक्त हुनको लागि भन्दछ। अनि तथा भक्तिम बिना ज्ञानम नास्ति उपाय सतैरपि। यस्तै प्रकारले भक्ति हृदयमा आएन भने तपाईँले कति नै गरे पनि ज्ञान पाउनु हुँदैन। लौ, ज्ञान नपाइकन मुक्ति सम्भव रहेनछ अनि भक्ति नआइकन ज्ञान सम्भव रहेनछ। त्यही भएको हुनाले ज्ञानको लागि भक्ति, मुक्तिको लागि ज्ञान आवश्यक हुन्छ। भक्तेर ज्ञानम ततो मुक्ति। भक्ते पहिला भक्ति हुन्छ, अनि त्यसपछि ज्ञान हुन्छ, अनि त्यसपछि मुक्ति। यति साधारण क्रम, यो साधारण क्रम भएको हुनाले वशिष्ठ आदिलाई ज्ञानी भनियो, नारद आदिलाई भक्त भनियो। यति अन्तर के भएको हुनाले ज्ञानले मुक्ति दिन्छ, भक्तिले ज्ञान दिन्छ। यति भेद भएको हुनाले वशिष्ठलाई के भनियो? ज्ञानी भनियो। त्यही भएर वशिष्ठ कर्मकर्ता च पञ्चैते ज्ञानी न समा भनियो। अनि नारद आदिलाई के भनियो नि? ती ज्ञानी होइनन्, भक्त हुन् भनियो। वशिष्ठ आदिलाई ती भक्त होइनन्, ज्ञानी हुन् भनियो। यो क्रम भएको हुनाले यहाँ सम्झाउँदै हुनुहुन्छ। अब यहाँ सम्झाउँदै हुनुहुन्छ, ज्ञानीले पनि मुक्ति प्राप्त गर्दछ।
तर भक्तले पनि मुक्ति प्राप्त गर्दछ। मुक्ति त दुईटैले पाउँछन्। भक्ति भएपछि ज्ञान अवश्यम भावी छ, ज्ञान भएपछि मुक्ति अवश्यम भावी छ। त्यही भएको हुनाले ज्ञानीले पनि मुक्ति पाउँछ, भक्तले पनि मुक्ति पाउँछ, तर अलिकति भेद छ है। ग्रन्थकार स्यात् पापस्य च तापस्य च पापस्य गङ्गा स्नानेन हि क्षय। गङ्गा स्नान गर्नु पनि दुईटा काम हुन्छ। एउटा शरीरमा जो गर्मीपन थियो त्यो पनि नष्ट हुन्छ, अर्को पाप पनि नष्ट हुन्छ। भित्र पनि साफ हुन्छ, बाहिर पनि साफ हुन्छ कि गङ्गा स्नान गर्नु। कहाँ कहाँ भित्र मन पनि पवित्र हुन्छ अनि तन पनि पवित्र हुन्छ। अथवा घामले पोल्नु भएको थियो, गर्मी भएको थियो, देवघाटमा जानुभयो भने एकदम गर्मी हुन्छ, अनि तल यता कालीतिर होइन त्रिशुलीतिर गएर बस्नुभयो भने एकदमै शीतल हुन्छ। अनि डुब्लिकी लगाउनु भयो भने पाप पनि नष्ट हुन्छ। के के हुँदो रहेछ गङ्गा स्नान गर्दा? दुईटा काम हुँदो रहेछ, तापस्य च पापस्य, मतलब पापको र तापको नाश गङ्गा स्नानले गर्दछ। गङ्गा स्नाने नै। कुनै व्यक्ति मान्नुहोस् ताप नष्ट गर्नको लागि गङ्गा स्नान गर्यो भने त्यसको पाप नष्ट हुन्छ कि हुँदैन? कुनै व्यक्ति के नष्ट गर्नको लागि गर्मी भयो, गङ्गाजीमा गएर नुहाउनु पर्यो भन्दै गयो भने त्यसको पाप नष्ट हुन्छ कि हुँदैन? हुन्छ। हो, यस्तो स्यात् पाप ताप शान्त्यार्थी तस्यापि स्यात् अघक्षय, अघ भनेको पाप नष्ट हुन्छ कि। ताप नष्ट गर्ने विचारले गङ्गाजीमा गएर स्नान गर्नुभएको छ भने पनि तपाईँको पाप नष्ट हुन्छ है। यस्तो स्यात् अघशान्त्यार्थी होइन, गर्मी त लागेको छैन, मेरो पाप नष्ट गर्नु पर्यो अथवा गर्मी भन्दा नि पाप नष्ट गर्नु पर्यो भने गङ्गाजीमा स्नान गर्नुभयो भने तपाईँको सन्ताप गर्मी पनि नष्ट हुन्छ कि हुँदैन? हुन्छ। हेर्नुहोस्, पापार्थी मतलब पापलाई नाश गर्न चाहने व्यक्ति गयो भने त्यसको ताप पनि नष्ट हुन्छ, अनि ताप नष्ट गर्न चाहेर गङ्गा स्नान गरेको छ भने त्यसको पाप नष्ट हुन्छ। ताप पाप क्षयो स्नानम त्रयमेतत् समं द्वयो तथाप्येकस्तु शैत्यर्थी शुद्ध्यर्थी च द्वितीयक। पाउन त दुईटैले के पाए, पाप ताप दुईटै नष्ट गरे है, तर एउटालाई के भनिन्छ? शैत्यार्थी भनिन्छ, एउटालाई शुद्ध्यर्थी भनिन्छ। नाम चाहिँ दुईटा पर्छ क्या, हुन दुईटैले दुईटै चिज पाए, तर नाम चाहिँ के पर्यो? एउटाको शैत्यर्थी मतलब चिसो चाहेर स्नान गर्यो भन्ने हो, एउटालाई चाहिँ शुद्ध पवित्र हुनको पाप नष्ट गर्नको लागि स्नान गर्यो भनेर नाम भिन्न भिन्न पर्दा पनि दुईटा व्यक्तिले दुवै चिज पाए कि पाएनन्? पाए। कति राम्रो दृष्टान्त दिनुभयो। गङ्गा स्नान गर्दा दुईटै व्यक्तिले दुवै चिज पाए, तर नाम चाहिँ दुईटाको अलग अलग रह्यो। त्यही भएको हुनाले एउटालाई भक्त भनियो, अर्कालाई ज्ञानी भनियो। भनिरहँदा पनि यथैवं भावभेदेन नामभेदस्तयोरभूत् हो, भावभेद भएको हुनाले नाम भेद भएको वास्तवमा ज्ञानी पनि मुक्त हुन्छ, भक्त पनि मुक्त हुन्छ। तसर्थ कहीँ कहीँ नाम भेद मात्रै गरेको त्यसको फलभेद चाहिँ दुईटैको छैन। विरक्ति भक्ति विज्ञान मुक्तयस्तु समादयो तथापि भावभेदेन नामभेदस्तयोरभूत्। विरक्ति भक्ति विज्ञान मुक्ति यी चिज दुईटैलाई चाहिन्छन्, दुईटैले प्राप्त गर्दछन्। तथापि भावभेद भएको हुनाले एउटा सत्यार्थी बनेर गएर स्नान गरेको छ, एउटा शुद्ध्यर्थी बनेर स्नान गरेको छ, त्यही भएर भाव भिन्न भएको हुनाले नाम भिन्न भएको हो। अब ग्रन्थकारले अझै यो विषयलाई सम्झाउँदै हुनुहुन्छ। मुक्तिर मुख्य फलं ज्ञस्य भक्ति तत्साधनत्वत भक्तस्य भक्तिर्मुख्यैव मुक्ति स्यात् आनुषंगिकी। एउटा गाउँमा एउटा व्यक्ति रहँदो रहेछ।
कृषक थियो, खेती गर्दथ्यो। हरिद्वारमा कुम्भ मेला लागिरहेको छ, जान पर्यो स्नान गर्नलाई भनेर ऊ निक्लियो। निक्लिएपछि गङ्गा स्नान गर्न भनेर जाँदै थियो। तब तक उसले त्यो गङ्गाको नजिकै किनारामा के देख्यो भने एउटा जटाजुट पालेका भयङ्कर ठुला महात्मा दलदलमा फसेछन्। त्यहाँ हिँड्दै थिए, अब त्यही केही क्रमले दलदल भएको थियो, दलदल भनेको बुझ्ने भाँसिने ठाउँ बनेको थियो, त्यसमा फसिए। फसिएपछि अरू सबै व्यक्तिहरू यता काठसाठ लगाएर मुढासुडा लगाएर फलेकहरू लगाएर गएर निकाल्नु पऱ्यो महात्मालाई, ल डुब्ने भए भनेर अगाडि बढ्दै गएका थिए। महात्माले भने सावधान, सबै रोकी, डर लाग्दा छन्, हातमा त्रिशूल छ, लामा लामा जटा छन्, दाढी छ, भयङ्कर स्वरूप छ। त्यस्तो व्यक्तिले सावधान, मलाई कुनै पापीले छोयो भने त्यो आफै नष्ट हुन्छ, भस्म हुन्छ, मलाई पापीले नछोस्। तैँले जीवनमा कुनै पनि तिमीहरूले कुनै पनि जीवनमा पाप गरेका छैनौ भने मलाई छो, नत्र भने नछो। लु अब गाह्रो भयो, डुब्दै डुब्दै गइरहेका छन्, बचाउन जाँदाखेरि अब आफै भस्म हुने पो भइएछ। जीवनभरि पाप नगरेका भए समात्न सकिने रहेछ, नत्र भने सकिँदै रहेछ। त्यसपछि त्यो कृषक बुढा थिए, उनी दुकुर्दै गए, गएर गङ्गाजीमा डुब्की लगाए, लगाएर दुकुर्दै आए, आएर त महात्मालाई समातेर न्याक्काएर झ्याक्क बनाएर निकाले। निकालेपछि सबै व्यक्तिहरू आश्चर्यचकित भएर हेरे कि ओइ गजब भयो, तैँले जीवनमा कुनै पाप गरेको छैनस् र भन्दा उसले भन्दछ नजाने कयौँ पाप गरेको छु। है तँलाई कहाँबाट हिम्मत आयो त नि यत्रो पापी व्यक्तिले नछुनुहोस् भस्म हुन्छस् भन्दाखेरि उसले भन्यो गङ्गा स्नान गरेपछि सबै पाप के भयो? शास्त्रमा भनेको छ, के भनेको छ? गङ्गा पाप स्नान गरे सबै पाप नष्ट हुन्छ। पहिला नजाने कयौँ पाप गरेको थिएँ मैले, नगरेको होइन, तर गङ्गा स्नान गरिसकेपछि कुनै पनि पाप गरेको छैन, त्यही भएको हुनाले मेरा पाप सम्पूर्ण नष्ट भए, त्यही भएर मैले हिम्मत गरेँ महात्मालाई निकालेँ भन्दछ। यसरी श्रद्धापूर्वक तपाईँले गङ्गा स्नान गर्नुभएको छ भने हुन्छ कि हुँदैन भनेर जानुभएको छ भने ती अरूको झैँ तपाईँको पनि पाप नष्ट हुँदैन। होइन, शास्त्रमा लेखेको छ गङ्गा हामीलाई पावन बनाउन र पवित्र बनाउनलाई आउनुभएको। गङ्गामा स्नान मात्रै होइन, 100 योजन टाढा बसेर जसले गङ्गा गङ्गा भनेर उच्चारण गर्दछ भने त्यसका त पाप ताप नष्ट हुन्छन् भने म गङ्गा स्नान गरेर मेरो पाप नष्ट हुँदैन भन्ने विश्वासले तपाईँले स्नान गर्नुभएको छ भने तपाईँको पाप नष्ट हुँदैन। त्यही भएर गङ्गे हो, गङ्गाले के गर्दछन्? सम्पूर्ण पापहरू नष्ट गर्दछन्। त्यस्तै प्रकारले गङ्गाले के गर्दछन्? तापहरू पनि नष्ट गर्दछन्। तर पनि हो, भाव दुईटाको भिन्न भएको हुनाले नाम दुईटाको भिन्न अलग अलग भयो। अब ग्रन्थकारले भन्दै हुनुहुन्छ भक्त भए पनि मुक्त भए ज्ञानी भए तापनि दुईटैले मोक्ष त पाउँछन् पाउँछन्, तर के भाव रहन्छ दुईटाको भने यहाँ सम्झाउँदै हुनुहुन्छ। मुक्तिर मुख्य फलम ज्ञस्य, ज्ञ भनेको ज्ञानीको लागि मुक्ति नै मुख्य फल हो। म मुक्ति प्राप्त गर्नको लागि हिँडेको हुँ भन्छ, म मुक्षु हुँ, म मुक्ति चाहन्छु, मोक्षो मे भूयात इति इच्छा, मेरो मुक्ति होस् भनेर हिँडेको हुन्छ। भक्ति तत्साधनत्व त, तर त्यसले भक्तिको अपमान गर्दैन, भक्ति साधन हो भनेर के गर्दछ, भक्तिलाई पनि स्वीकार गरेर मलाई चाहिएको चाहिँ मुक्ति हो, तर भक्ति त्यस्तो साधन हो भनेर भक्तिलाई पनि गर्दछ। कसले? ज्ञानीले। भक्तस्य भक्तिर्मुख्यैव, भक्तले के जानेको हुन्छ, परमात्मासित प्रीति गर्नु मेरो काम हो भनेको हुन्छ, अरू केही जान्दैन, केही चाहँदैन उसले। मुक्ति स्यात् आनुसङ्गिकी भनेको मुक्ति त्यसलाई आफै मिल्दछ। जसरी संस्कृत जगतमा सम्झाउने गर्दछन्, ग्रामं गच्छन् स्त्रीणं पृच्छति भन्दछन्। एक गाउँबाट अर्को गाउँमा जान चाहेको छ भने ऊ जान्छ, हिँड्छ है, हिँड्दाखेरि घाँस छुइन्छ हो, घाँस छुन भनेर गएको त होइन नि, अर्को गाउँ जान्छु भनेर गएको थियो, त्यसमा बिचबिचमा के भयो, घाँस आयो, छोइयो, छुँदा छुँदा उसले स्वस्थता पायो कि बिहान बिहान घाँसमा हिँड्नुभयो भने इत्यादि आँखा तेज हुन्छ, स्वस्थ भइन्छ भन्ने सिद्धान्तमै भनिसकेको छ। गाउँ हिँड्न उसले घाँस छुन्छु भनेर हिँडेको होइन, कुनै कुनै बेला त के हुन्छ भने हामी घाँसै छुन्छौँ भनेर चौरमा घुमिराखेका हुन्छ, त्यो बेला होइन, ऊ गाउँ हिँड्नको लागि हिँडेको थियो। घाँस छुन्नभन्दा पनि घाँस छोइयो, घाँस छोएर स्वस्थता मिल्यो कि मिलेन नि? घाँसले यो भन्दैन कि मलाई छुन भनेर आएको बेलामा छोइएको बेलामा स्वस्थता दिन्छु, गाउँ हिँड्न बेला आएको बेलामा छोइयो भने स्वस्थता दिन्न कसले भन्दैन, घाँसले भन्दैन। त्यसलाई भन्छन् आनुषङ्गिकी। तपाईँले नचाहँदा नचाहँदै पनि घाँस छोइन्छ, घाँस छोइयो भने स्वस्थता मिल्छ नै। त्यस्तै प्रकारले भक्त तपाईँ बन्नुभएको छ भने तपाईँले ज्ञान त पाउनु नै हुन्छ, मुक्ति त पाउनु नै हुन्छ। त्यही भएर भक्त बन्नुहोस् चाहे ज्ञान बन्नुहोस्, यी दुईटैमा रत्तिभर पनि भेद छैन। ग्रन्थकारले यहाँ सम्झाउँदै हुनुहुन्छ। अथ अन्योपि महिमा, यसै प्रकारले अरू अरू महिमा पनि ग्रन्थकारले भन्दै हुनुहुन्छ यहाँ। हृत्या नयापि सुमते वरिष्ठा भक्तिरीश्वरे परमानन्द रूपोसौ परमात्मा स्वयं हरि। शिव भक्तिं पुरस्कृत्य भुङ्क्ते भक्तिरसायनं सनकाद्य वशिष्ठाद्य नन्दी स्कन्द सुखादय। भक्तले जानेको हुन्छ भक्ति गरियो भने मैले ज्ञान प्राप्त गर्दछु भनेर। तसर्थ उसले के गर्दछ, शिव भक्तिं पुरस्कृत्य भनेको भगवान शङ्करको भक्ति गरेर, भक्तिलाई अगाडि राखेर, भुङ्क्ते भक्ति रसायनम, उसले के गर्दछ, भक्तिको रसलाई पान गर्दछ। सनकाद्य वशिष्ठाद्य, को कोले पान गरे त भन्दा सनकादिले, स्वयं हरिले पनि पान गर्नुभयो, खुब भक्ति गर्नुहुन्छ। हरि भगवानले नि कसको, भगवान शङ्करको खुब ध्यान गर्नुहुन्छ। नारदजी घुम्दै जानुभएको थियो एक दिन, भगवान विष्णु पनि ध्यानमा बसेको देख्नुभयो, आश्चर्यचकित पर्नुभयो, हे भगवान जगत पूज्य हजुर हुनुहुन्छ भनेर म हजुरको दर्शन गर्न आएको, हजुर कसको ध्यान गरेर बस्नुभएको छ भनेर सोध्नुहुन्छ। सोद्धा मैले पनि कसैको ध्यान गरेर बस्दछु भनेर भन्नुहुन्छ। कसको गर्नुहुन्छ भन्दा मैले भगवान शङ्करको ध्यान गरेर बस्दछु। ए, सबैभन्दा ठुला त शङ्कर रहेछन् भन्ने बुझे कि कसले? नारदले। दुगर्दै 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 भगवान शङ्कर भट्टा जानुभयो। भगवान विष्णुले पनि ध्यान हजुरको गर्नुहुन्छ नि, यति ठुलो हजुर हुनुहुन्छ भनेर हजुरबाट आएको, हजुरले कसको ध्यान गर्दै हुनुहुन्छ भन्दा मैले पनि ध्यान गर्दछु। कसो गर्नुहुन्छ भन्दा विष्णुको गर्दछु। नारदजी कहिले यता कहिले उता दुगर्दा दुगर्दा थाक्नुभयो। हामीहरूले चिन्तन गर्ने गर्दछौँ, विष्णु भगवान सत्वगुणी हुनुहुन्छ भन्दछन् कि। सत्वगुणको रङ कस्तो हो नि? सेतो। त्यही भएर पनि विष्णु भगवान कस्तो हुनुपर्ने थियो? सेतो हुनुपर्ने थियो। बुझ्नुभयो? कस्तो हुनुपर्ने थियो? सत्वगुणको रङ सेतो भएको हुनाले विष्णु भगवान सेतो हुनुपर्ने थियो, तर कस्तो हुनुहुन्छ? नीलाम्बुजश्यामलकोमलाङ्गम, कालो हुनुहुन्छ। अनि भगवान शङ्कर तमोगुणी हुनुहुन्छ। तमोगुणी भएको हुनाले कस्तो हुनुपर्ने थियो? कालो हुनुपर्ने थियो। अनि भगवान शङ्कर कस्तो हुनुहुन्छ भने सबैभन्दा सेतो हुनुहुन्छ। देवताहरूमा सबैभन्दा सेतो भनेको भगवान शङ्कर हुनुहुन्छ। कर्पूर गौरम भनेको कपुर जस्तो सेतो हुनुहुन्छ। विवाह पनि कोसित गर्नुभयो? गौरीसित गर्नुभयो, सेतीसित गर्नुभयो, जोडा मिल्ने भएको हुनाले। त्यही भएको हुनाले किन यस्तो भयो त नि भन्दा नारदजीले अनि विष्णु भगवान आफू सेतो हुनुहुन्थ्यो, रात दिन काला महादेवको ध्यान गर्नुहुन्थ्यो, त्यही भएर आफू कस्तो हुनुभयो? कालो। अनि भगवान शङ्कर आफू कस्तो हुनुहुन्थ्यो? कालो हुनुहुन्थ्यो। रात दिन सत्वगुणी सेता भगवान विष्णुको ध्यान गर्दा गर्दै आफू पनि कस्तो हुनुभयो? सेतो हुनुभयो। त्यो जसको ध्यान गर्नुहुन्छ रात दिन त्यही भइन्छ कि त्यस्तै भइन्छ भने मृगको ध्यान गर्दा गर्दा भरत हिजो अस्तिका दिनमा के बनेका थिए? मृग बनेका थिए भने हामी पनि ब्रह्मको ध्यान गर्दा गर्दा के भन्दछौँ? ब्रह्म भन्दछौँ। त्यही भएको हुनाले परमात्माको ध्यान गर्नु भक्ति हो अनि ब्रह्म बन्नु आनुषङ्गिक हो। परमात्मा ध्यान गर्नुभयो भने के भन्छ यसलाई? भक्त हुनुभयो तपाईँ।
अनि आनुषङ्गिक भनेको भक्ति गरिराख्नु भने सेतो जसरी परमात्मा हुनुभयो अथवा कालो हुनुभयो, त्यस्तै प्रकारले एक दिन तपाईँ पनि के हुनुहुन्छ? ब्रह्म नै बन्नुहुन्छ। भुञ्जते तत्पदम प्राप्त अपि भक्ति रसायनम। चमत्कार त यो हुन्छ कि जसले परमात्मालाई जानिसकेको छ, म परमात्मा भनेर जानिसकेको छ, त्यस्तो व्यक्तिले पनि भक्ति गरेर बस्दछ। नजान्दा भक्ति त गर्छ होला, ठुलो कुरो भएन। ज्ञान प्राप्त गर्नको लागि, अरू अरू चिज प्राप्त गर्नको लागि भजन गरेर बस्छ होला, तर जसले परमात्मालाई जानिसकेको छ, हिजो मैले पावन प्रसङ्ग सुनाएको थिएँ, शुकदेवजी महाराजले निर्गुण निरीह परब्रह्म परमात्माको ध्यान गरेर बस्नुभएको थियो, मन लागिरहेको थियो, आनन्दित भइराख्नु भएको थियो। यता भक्ति रस प्रवाहित हुने बेलामा आफूलाई रोक्न सक्नु भएन र निक्लिनु भयो। त्यही भएर ज्ञानी भइसकेपछि उसले के गर्दछ? भक्ति गरिराख्दछ। अब समस्या आयो, ज्ञानी भइसकेपछि त के हुन्छ भने एकै हुन्छ, अर्को रहँदैन कि ज्ञान भयो अद्वैत हुन्छ। ज्ञान भएपछि के हुन्छ? अद्वैत हुन्छ। आफूभन्दा भिन्न कुनै पनि पदार्थ रहँदैन। अनि आफूभन्दा भिन्न पदार्थ रहेन भने अनि भक्ति कहाँबाट हुन्छ र? प्रश्न बुझ्नुभयो? द्वैतम बिना कथम भक्ति, द्वैत बिना कसरी पो भक्ति गर्न सकिन्छ र? भक्ति गर्नलाई के गर्नु पर्यो? आफूभन्दा भिन्न परमात्मा हुनु पर्यो। अनि बल्ल फुल चढाउन सकिन्छ, माला लगाउन सकिन्छ, उपासना गर्न सकिन्छ। हजुर ठुलो हुनुहुन्छ भन्ने भाव आयो भने सबै चिज गर्न सकिन्छ, नत्र भने गर्न सकिँदैन। त्यही भएर भक्ति गर्नलाई के चाहिन्छ? द्वैत चाहिन्छ। इति तत्त्वोत्तरं शृणु, यदि यस्तो तिम्रो प्रश्न छ भने उत्तर सुन। ग्रन्थकार आमा बुवा हो, यो एकदमै प्रसिद्ध श्लोक हो, हामी सबैले बारम्बार चिन्तन गर्ने गर्दछौँ र हामी सबैको जीवनमा धेरै उपयोगी श्लोक छ। त्यही भएको हुनाले यहाँ ग्रन्थकारले यो श्लोक लेख्नु भएको छ, सबैले हामीले कण्ठ प्रायलाई होला कि द्वैतम मोहाय बोधात् प्राक् प्राप्ते बोधे मनीषया भक्त्यर्थं कल्पितं द्वैतम अद्वैतात् अपि सुन्दरम्। नजानिकन परमात्मालाई को भक्ति गर्नुभएको छ भने अथवा द्वैत बनाउनु भएको छ भने त्यो द्वैतले हामीलाई डुबाउँदछ। नजानिकन द्वैत बनेको छ नि अहिले, म भिन्न हुँ, परमात्मा भिन्न हो भन्ने बुद्धि हाम्रो छ। उपनिषदले भन्दछ रत्तिभर पनि तिमीले परमात्मालाई आफूभन्दा भिन्न देख्यौ भने तिमी ठुला पापी हौ भनेर गाली गर्छ। त्यही भएर द्वैतभन्दा के अरे ज्ञानभन्दा पहिला भएको द्वैत के छ? मोहाय, मोह दिनको लागि, अज्ञानलाई बढाउनको लागि हुन्छ। पुनरपि जननम पुनरपि मरणमको चक्रमा फसाउनको लागि हुन्छ। तर प्राप्ते बोधे मनीषया, यदि ज्ञान प्राप्त गरिसकेपछि तपाईँले द्वैत बनाउनुहुन्छ भने, आफूभन्दा भिन्न परमात्मालाई देख्नुहुन्छ भने त्यो त अद्वैत भन्दा पनि सुन्दर छ, अद्वैतमा भन्दा धेरै आनन्द आउँछ अरे। बुझ्नुभयो? अब शिव माताजीले हिजो एउटा राम्रो दृष्टान्त दिनुभएको थियो। मधुसूदन सरस्वती ज्ञानी, ज्ञानीमा अग्रगण्य, अद्वैत वेदान्तका खरो रसिक हो, अद्वैत सिद्धि जस्ता ग्रन्थ लेख्नुभएका, एकदम प्रामाणिक ठुलो ग्रन्थ मानिन्छ अद्वैत सिद्धि, त्यस्ता ग्रन्थ लेख्नुभएका मधुसूदन सरस्वती एक दिन घुम्दै घुम्दै वृन्दावनतिर आउनुभएछ। वृन्दावनतिर आइरहँदा के भन्नुहुन्छ, गोपिनीहरूको सङ्ग भयो, सङ्ग भएको उनीहरूले पाएको आनन्द देख्नुभयो कि आहा बेकारको ज्ञानी भएछ, के हुनुपर्ने रहेछ, भक्त हुनुपर्दो रहेछ, भगवान श्रीकृष्णको दास हुनुपर्दो रहेछ भनेर अद्वैत वीथि पथिकै रूपास्या स्वानन्द लब्ध सददीक्षा होइन हठेन दासीकृत गोपवधू बिटेन केनापि सठेन वयम हठेन, कुनै एउटा सठ आयो, भगवान श्रीकृष्णलाई गाली गर्नुहुन्थ्यो, त्यो मेरो अगाडिबाट सट्ट निक्लेर गएको थियो, मेरो मन निर्गुण निराकार ब्रह्ममा रमाएन, कहाँ रमायो हो, यो त्यसको दास बनायो।
अन्त्यमा त यहाँसम्म भन्नुहुन्छ, हे परमात्मा मलाई मुक्ति नदे है, वृन्दावनको नालीमा घुम्ने कुनै किरो बनाएर जन्म दिए है, गल्तीले मैले मुक्ति पाइहालेँ होला भनेर वंशी विभूषित करान नवनीरदावान पीताम्बरादरुण बिम्ब फलधरोष्ठान पूर्णेन्दु सुन्दर इत्यादि। अगाडि भन्नुहुन्छ कृष्णात् परम किमपि तत्त्वमहं न जाने भन्ने भान आयो कसलाई? हो, मधुसूदन सरस्वतीलाई। त्यस्तै प्रकारले परम भक्त हुनुहुन्थ्यो कि रामकृष्ण परमहंस, परम भक्त हुनुहुन्थ्यो। देवीलाई साक्षात् आमा मानेर, देवीलाई मात्रै होइन आमा बुवा हो, आफ्नी श्रीमती शारदालाई साक्षात् आमा मानेर पूजा गर्नुहुन्थ्यो। कसलाई? आफ्नी श्रीमती शारदालाई के मानेर, साक्षात् कालीको रूप मानेर, कहिलेकाहीँ कालीको पूजा नगरेर आफ्नो श्रीमतीको आरती गर्नुहुन्थ्यो। पुष्प धूप दीप जसरी चाहिँ काली भगवतीलाई चढाउनुहुन्थ्यो त्यस्तै प्रकारले इत्यादि गरेर आफ्नी श्रीमतीलाई कालीको रूप मानेर पूजा गर्न सक्ने त्यस्तो खुबी प्राप्त गर्नुभएको थियो रामकृष्ण परमहंस, जो विवेकानन्दका गुरु हुनुहुन्थ्यो, होइन? त्यस्ता व्यक्तिलाई पनि यो भक्त मात्रै भयो भनेर फेरि काली माता नै तोतापुरी बनेर आएर के गर्नुभयो? अद्वैतको उपदेश दिनुभयो, मतलब ज्ञान दिनुभयो। ल हेर्नुहोस् त, एउटा भक्तलाई ज्ञानको आवश्यकता पर्यो र काली माता के गर्नुभयो अथवा कोही पनि तोतापुरी आएर के गर्नुभयो? उहाँले ज्ञानको उपदेश दिनुभयो। यतापट्टि एउटा महान ज्ञानी मधुसूदन सरस्वती, उहाँ के भन्नुभयो? भक्त भन्नुभयो। भागवतमै हेर्ने हो भने पनि भागवतमा एउटा पावन प्रसङ्ग आउँछ नि, उद्धवजीको पावन प्रसङ्ग सम्झिएन भने अपराध लाग्छ यो प्रसङ्गमा भनेर। उद्धवजी महाराज भगवान श्रीकृष्णको कोठामा जानुभएको थियो, कृष्ण भगवान रोएको देख्नुभयो कि अरे ज्ञानी त रुँदैन, आफूलाई बुझेका हुन्छन्। मैले आफूभन्दा धेरै ठुला ज्ञानी मान्दथेँ कृष्ण भगवान, उहाँ त रुनुभएको छ, किन रुनुभयो भनेर सोध्नुभयो। सोद्धाखेरि भगवान श्रीकृष्णले भन्नुभयो मलाई गोपिनीहरू खुब याद आयो, त्यही भएर कुरा। त्यसपछि उहाँले खुब सम्झाउनु भयो, हजुरहरूले बुझिराख्नु भएको छ। त्यसपछि कृष्ण भगवानले पठाउनु भयो, जाऊ गोपिनीबाट सन्देश लिएर जाऊ। उद्धवजीले मना गर्नुभयो पहिला, पछि त फेरि जान तयार भयो, जानुभयो। जाँदाखेरि उहाँ उपदेश दिन थाल्नुभएको त्यो परब्रह्म परमात्माको त्यो ब्रह्म देखिँदैन, आँखाको विषय बन्दैन, नाकको विषय बन्दैन, कुनै पनि इन्द्रियको विषय बन्दैन, त्यो त निरीह अकिञ्चन इत्यादि प्रकारले निष्क्रिय छ परमात्मा भनेर यसरी व्याख्या गर्दै हुनुहुन्थ्यो। गोपिनीहरूले गाली गरे, झुटो बोल्छस्, यहाँ शास्त्र पढेको भन्छस्, गोबरको थाप्रो थाप्रोमा त परमात्मा देखिएको छ, पातका हाँगा मतलब रुखका हाँगा हाँगामा त परमात्मा देखिएको छ, पात पातमा देखिएको छ, के तिमीले देखेको छैनौ भन्दा मैले त देखेको छैन। हो। त्यसपछि उद्धवजी गोपिनीको शरणमा पर्दछन्, हे भगवान्, म हे गोपिनी हो, मलाई पनि सिकाइदियो न त्यो परमात्मा पात पातमा गोबरको थाप्रा थाप्रामा कसरी देखिन्छ भनेर चाहिँ उद्धवजी महाराज गोपिनीहरूको शरण परेर ज्ञानको उपदेश दिन जानुभएका उद्धवजीले ज्ञान लिनुभयो। यसरी रग रगमा परमात्मालाई देख्नुभएको थियो। भन्न खोजेको के हो भने ज्ञान हुनुभन्दा पहिलाको द्वैतले के गर्दछ? डुबाउँदछ। तपाईँ साइकल चलाउनुहुन्छ होला, साइकल नसिकुन्जेल यतिकति पनि हल्लिनु भने घङ्ग्राङ्गै पल्टिन्छ है। चलाउन सिक्नुभयो भने मच्चिन न यता र उता, उता र यता, जता मच्चिए पनि केही हुँदैन, किनकि तपाईँ त्यो लयसित लय मिलाएर मच्चिनुहुन्छ कि नचाहिन्जेल लय मिल्दैन। त्यही भएर पहिला पहिला साना साना डुङ्गा हुन्थे, देवघाटमा जानु पऱ्यो भने पुल थिएन, डुङ्गा पनि कस्तो हुन्थ्यो भने आजभोलिका जस्ता ठुला हुन्थेन, एउटा त्यो रुखको बनाएका हुन्थे, अनि त्यसमा पनि चार पाँचजना मान्छे राख्थ्यो, यति मात्रै बाँकी रहन्थ्यो कि त्यो डुब्नलाई। एकजना मान्छे पनि इति इति मात्रै हल्लियो भने पनि जान्छ, तर त्यो बोटे कसरी हल्लिन्थ्यो देख्नुहुन्छ तपाईँ? बच्चा यता र उता हल्लिएको छ, कहिले त्यो ख्याउनको लागि यसो गरेको छ, उसो गरेको छ, बिचबिचमा हिँड्छ पनि, उठ्छ पनि, उठेर ख्याउँछ पनि, तर ऊ हल्लिँदा केही पनि हुँदैन। किन भन्दा उसले लयमा लय मिलाएर हल्लिएको हुन्छ। हामीहरूले लय मिलाएर हल्लिन्नौँ। हामी यतिकति हल्लिँदा पनि एक्सिडेन्ट हुन्छ, तर ऊ जति हल्लिँदा पनि हुँदैन। किन हुँदैन भन्दा लय मिलाउन जानेको छ। साइकलमा हिँड्दाखेरि पनि त्यो लय मिल्यो भने जति हल्लिए पनि केही हुँदैन, लय मिलेन भने सबै बिग्रिन्छ। त्यस्तै प्रकारले जान्नुभयो भने जानिसकेपछि बनाएको द्वैत के हुन्छ, लय मिलेको हुन्छ, त्यही भएर त्यसले बिगार्दैन। जति हल्ले पनि हुन्छ, जति पूजा गरे पनि हुन्छ, बरु आनन्द आउँछ हल्लिरहँदा। तर जान्नुभन्दा पहिला हल्लिनु भयो भने लय बिग्रिने भएको हुनाले स्वरमा स्वर, तालमा ताल मिलाएर तपाईँले जति नै हान्नुहोस् न त भाँडाकुँडा, केही बिग्रिँदैन कि। तर नमिलाइकन अलिकति हान्नुहोस् त सबैले रोक्छन्, हो कि कोही केही बजाउन बसेको छ त्यो लयमा लय मिलाएर उसले जति नै हाने केही बिग्रिँदैन कि। तर लय बिगारेर हान्यो भने मादल बजाउनेले, तबला बजाउनेले, अरू कुनै पनि वाद्ययन्त्र बजाउनेले लय बिगारेर हान्यो भने बिग्रिन्छ। त्यस्तै प्रकारले जानिसकेपछि अनि परमात्मालाई भन्नुहोस् कि हे परमात्मा, वास्तवमा तिमी र म एकै हौँ। के भन्नुहोस्? वास्तवमा तिमी र म एकै, रत्तिभर पनि भेद छैन। मलाई पूजा गर्नु छ, एकैछिन सिंहासनमा बसेर गुरु ठुलो भएको झैँ गरिदेऊ न, आशीर्वाद दिएको झैँ गर न, म पूजा गरेको झैँ गर्छु भनेर यदि तपाईँले पूजा गर्न सक्नुभएको छ भने यो पूजा जस्तो श्रेष्ठ पूजा कुनै पनि हुँदैन। कसरी पूजा गर्ने रहेछ भन्नुहोस् त? हे परमात्मा, ज्ञानीले गर्ने पूजा हो कि वास्तवमा भन्ने हो भने तिमी र ममा रत्तिभर पनि भेद छैन। त्यही त भनेको थिएन हनुमानले, होइन? रामजीले सोध्नुभयो, हे हनुमान तिमी को हौ? हनुमानले मेसो पाउनु भएन, भन्नुहुन्छ कुन दृष्टिले सोध्नु भएको? शरीरको दृष्टिले सोध्नु भएको भने दास हुँ, जीवको दृष्टिले सोध्नु भयो भने अंश हुँ, यदि वास्तवमा सोध्नु भएको भने म हजुर नै हुँ भनेपछि रामजीले भन्नु पास भयो भन्नुभयो, होइन? त्यस्तै प्रकारले हे परमात्मा तपाईँ म नै हो, मभन्दा भिन्न होइन क्या, रत्तिभर पनि भिन्न होइन। हो? पहिलो के हुन्छ, पूजाको पनि तिनवटा प्रक्रिया हुन्छ कि। पहिला हामीले जड मानेर शालिग्राम भनेर ढुङ्गो भनेर पूजा गर्छौँ। त्यो पूजा गर्दा गर्दै त्यो ढुङ्गोमा के मान्नुपर्छ? चेतनता मान्नुपर्छ, चेतन मान्नुपर्छ। दोस्रो स्टेपमा पुगेपछि चेतन भनेको के हो भने भारततिर शालिग्राम राख्छन् अथवा मूर्ति बनाएर राख्छन् अनि पूजा गर्छन् है। राति कुनै दिन जाडो भएर कम्बल ओढ्नु पर्यो भने छ्याट्ट निकालेर ओढ्दैनन् कि के भन्छन् भने मेरो ठाकुरजीलाई पनि जाडो भएको होला भनेर पहिला मन्दिरमा जान्छन्, कम्बल थप्छन्, भगवान्लाई ओढाउँछन्, बल्ल आएर आफ्नो ओढ्छन्। हो? राति गर्मी भयो भने ठ्याक्क पङ्खा चलाउँदैनन् कि के गर्छन्? हो, मलाई गर्मी भयो भने मेरो ठाकुरजीलाई पनि मेरो भगवान्लाई पनि गर्मी भयो भने पहिला पङ्खा चलाएर आउँछन् अनि बल्ल। त्यो चाहिँ कहिले समस्या पर्छ भने गर्मी सकेर जाडो हुँदा, जाडो सकेर गर्मी लाग्छ सधैँ। अनि गर्मीका दिनमा प्रतिदिन पङ्खा चलाएर छोड्छन्, जाडोको दिनमा प्रतिदिन सिरक ओढाएर छोड्छन्। त्यसपछि समस्या आएन, पहिलो दिन समस्या आउँछ। त्यति धेरै के मान्दछन् उनीहरूले? चेतन मान्दछन्। 12 बजिसक्यो परमात्मालाई भोग लाग्यो भनेर भोग बनाउनु भयो भने हो। यसरी तपाईँले साधना गर्नुभएको छ भने यसलाई भन्दछन् दोस्रो नम्बर, होइन? एउटा साधक थिए कि उपासक, ती उपासकलाई के लागेछ भने छिटो परमात्मा प्रसन्न गर्नु पर्यो भन्ने लाग्यो। अनि गुरु भट्टा गए, गुरुदेव कुनै यस्तो देवता भन्नुहोस् न जो छिटो प्रसन्न होस्, धेरै समय छैन मसित भनेपछि उहाँले भन्नुभयो भोलि पर्सि आए म शास्त्र खोलेर हेर्छु, हेरेपछि भेट्टाएपछि तँलाई भन्छु भन्नुभयो। भनेपछि उहाँले शास्त्र खोज्दै जानुभएको एक ठाउँमा लेखेको रहेछ कलौ चण्डी विनायकौ भनेर। के लेखेको रहेछ? कलौ भनेको कलियुगमा छिटो प्रसन्न हुने देवता भनेका कि त चण्डी हुन् कि त विनायक हुन् भनेर लेखेको छ। त्यसपछि उहाँले भनिदिनु भयो, भाइ तैँले चण्डी भन्दा अथवा भगवतीको नवदुर्गाको साधना गर्ने गर भनेर उहाँले एउटा मूर्ति थमाउनु भयो, दिनुभयो। यसरी स्नान गर, यसरी धूप गर, यसरी दीप गरेस्, यसरी नैवेद्य लगाए, यसरी पूजा गर भनेर सम्झाउनु भयो। ऊ गयो, गएर पूजा गर्यो।
पूजा गरेपछि अब प्रसन्न हुनुहुन्छ कि अब प्रसन्न हुनुहुन्छ कि हुनु भएन, आयो कि महात्माबाट दुगुर्दै, महात्माजी मैले पूजा गरेँ प्रसन्न हुनु भएन, अरे कमसेकम 3 महिना त गर। फेरि गयो, 3 महिनासम्म गऱ्यो। 3 महिना पुग्दा भोलिपल्ट फेरि आयो, महात्माजी 3 महिना पुग्यो हुनु भएन। फेरि महात्माले भन्यो कमसेकम 3 वर्ष त गर। हो, त्यसले 3 वर्ष गर्यो। 3 वर्ष गर्दाखेरि पनि प्रसन्न हुनु भएन, नभएपछि ऊ आयो, महात्माजी 3 वर्ष पुग्यो हुनु भएन। अब के गरौँ, शास्त्रमा लेखेको छ भाइ, त्यही भएर मैले त्यसलाई चण्डीको मूर्ति दिएँ। यदि चण्डी प्रसन्न हुनु भएन, भगवती प्रसन्न हुनु भएन भने विनायकको लिएर जा, अरू के गर्न सक्छु र मैले भनेर उसले गणेशजीको मूर्ति दिए। महात्माले गणेशजीको मूर्ति लिएर गयो। गएपछि जो चण्डी बसेकी थिइन्, अब त्यहाँ त राख्ने कुरो भएन, प्रसन्न हुन्न, उनलाई एउटा कुनामा लगेर राख्यो। अनि त सिंहासनमा कसलाई लगेर राख्यो, गणेशजीलाई राख्यो। अनि त्यसपछि गणेशजीको पूजा गर्न थाले। महात्माले सिकाएका थिए, यसरी स्नान गराए, यसरी धूप गरे, यसरी दीप गरे इत्यादि सिकाएका थिए। अरू स्नान पनि गरायो, धूप गर्ने बेला यसरी घुमायो, चारैतिर घुम्नु पर्यो। घुम्दाखेरि कुनामा कसलाई देख्यो? चण्डीलाई देख्यो। ऊ देखेपछि उसलाई रिस लाग्यो, मैले यो बालेको गणेशजीको लागि हो, यसो सुगन्ध कसले लिने भइन्, गडबड भयो भने उसले लिने भयो भनेर त्यो दियो बनाउनको लागि, दीप बनाउनको लागि कपास निकालेर यस्ता दुईटा बनाएर त्यो चण्डी मतलब भगवतीको नाकमा ठुस्न थाल्यो। त्यही बेलामा भगवती के हुनुभयो, प्रसन्न हुनुभयो र आशीर्वाद दिनुभयो। भक्तले भन्दछ, आजसम्म मैले पूजा गरेँ प्रसन्न हुनु भएन, आज अपमानित गरेको छु, सुगन्ध लिनुहुन्छ कि भनेर नाकमा कपास ठुस्दैछु, यो बेला प्रसन्न हुने तपाईँ भन्दा भगवतीले भन्नुभयो, आजसम्म तैँले मलाई चेतन मानेको थिइन, जड मानेको थिइस्। के मानेको थिइस्? पूजा त गरेको थिइस् तर जड मानेर पूजा गरेको थिइस्। आज पहिलोचोटि तैँले कहिले चेतन मान्ला र म प्रकट हुन्ला भनेर प्रतीक्षा गरेर बसेको थिएँ, आज पहिलोचोटि तैँले चेतन मानिसले पनि सुगन्ध लिन सक्छिन् भन्ने मानिसले। अनि त्यही भएको हुनाले नाकमा के गर्दैछ, बुझो लगाउँदैछ, तसर्थ चेतन मानेको दिनमा म प्रकट भएँ। यो दोस्रो क्रम। पहिला जड मानेर पूजा गर्नुभयो, त्यसपछि परमात्मालाई कस्तो मानेर पूजा गर्नु, चेतन मानेर पूजा गर्नुभयो, यो दोस्रो क्रम भयो। अनि त्यसपछि के हुन्छ भने परमात्मालाई चेतन मात्रै होइन, आफू नै मानेर पूजा गर्नुहोस्। आफू नै मानेर पूजा हुन सक्दैन भने परमात्मालाई भन्नुहोस्, हे भगवान तपाईँ स्वामी बनेको जस्तो, मालिक बनेको जस्तो, पूज्य बनेको झैँ गर्नुहोस्, अनि म पूजा गर्छु, अनि त्यसपछि फेरि एक्लै एकै बनाउला हो। पूजा गर्नुभन्दा पहिला पनि एकै थियो, अनि पूजा गर्ने बेलामा द्वैतको कल्पना गर्यो। हाम्रो स्थिति के छ भने अहिले शास्त्रले भन्दछ परमात्मा नै बनेर परमात्मा पूजा गर्नुपर्दछ। हामी परमात्मा बन्न सक्दैनौँ, हामी के गर्दछौँ, हामीहरूले अद्वैतको कल्पना गर्दछौँ। शास्त्रले भन्दछ हैन, देवो भूत्वा देवम यजेत, अर्थात् परमात्मा नै बनेर परमात्माको भजन गर्नुपर्दछ भनेको छ, तर हुन सकेका छैन। मान्दैन एकछिन म परमात्मा हुँ भन्छौँ कि हाम्रो स्थिति यो छ हो। अनि ज्ञानीको स्थिति के हुन्छ, उसको भित्र आगो बलेको छ, के को? अद्वैतको। परमात्मा म नै हुँ भन्ने मानिरहेको छ, मान्दिनँ एकछिन परमात्मा हुन् होइन, मतलब यो यिनी मभन्दा ठुला हुन्, मभन्दा भिन्न हुन् भनेर मान्नुभयो भने यो पूजामा अद्वैतभन्दा पनि धेरै आनन्द आउँछ। बुझ्नुभयो? कुन पूजामा? परमात्मा म हुँ भन्ने जानिसकेपछि परमात्मालाई एकछिन तपाईँ परमात्मा बनिदिनुहोस् भनेर द्वैतको कल्पना गरेर पूजा गर्नुभएको छ। जसरी बच्चाहरू हामीहरू खेल्ने बेलामा तिमी राजा बन है, तिमी पुलिस बन है भनेर खेल्थ्यौँ है, त्यो बेला खुब आनन्द आउँथ्यो। साँच्चै राजा आयो, साँच्चै पुलिस आयो भने डर लाग्दथ्यो, के बिग्रियो भने। त्यस्तै प्रकारले कल्पना गरेर राजा, कल्पना बनाएर पुलिस राख्नु भएको छ भने त्यसमा धेरै नै आनन्द आउँदछ। द्वैतम मोहाय बोधात् प्राक् प्राप्ते बोधे मनीषया भक्त्यर्थं कल्पितं द्वैतं अद्वैतात् अपि सुन्दरम्। हो, भक्तिको लागि तपाईँले द्वैतको कल्पना गर्नुभएको छ भने त्यो द्वैत अद्वैत भन्दा पनि सुन्दर हुन्छ। यसरी आज मलाई धेरै विषय भगाउनु थियो र धेरै दृष्टान्तहरू प्रतिपादन नगरेर धेरै श्लोकहरू अगाडि बढाइसकेको छु है।
40 नम्बर 50वटा श्लोक छन्, त्यसमा आज म 44 नम्बरको श्लोकसम्म पुगिसकेको छु। तपाईहरुलाई लागेको होला आज कति भगाउनु भएको छ भनेर। भोलि 18 गते होइन, भोलि समापन दिन रहनेछ। अनि भोलिको विषयमा हामीहरू भक्तिमा कति आनन्द छ र मुक्तिमा कति आनन्द छ, मुक्ति भन्दा पनि धेरै आनन्द लिन चाहनुहुन्छ भने कसरी बस्नु पर्दछ, ती विषयमा चिन्तन गर्दै यो भक्ति रसायनम नामक यो सात योग मध्येमा यो भक्ति योग मैले भनेको थिएँ, लय योग, मन्त्र योग, हठ योग, सांख्य योग, हरिमत अनि हरियोग अनि भक्ति योग भनेको थिएँ। ती सातवटा योगहरू मध्येमा यो भक्ति योगको पनि समाप्त गर्नेछौँ। प्रसङ्ग मिल्यो भने फेरि राजयोग हाम्रो एउटा योग बाँकी रहन्छ, राजयोग र कर्मयोग होइन। एउटा राजयोगको वर्णन अद्भुत छ यहाँ हो। राजयोगमा सातवटा भूमिका हुन्छन् कि हजुरहरूले सुनिराख्नु भएको छ सातवटा भूमिका। ती सातवटा भूमिकाहरूको निरूपण गर्दै होइन, म कहाँ छु भनेर निरूपण गर्न पाइन्छ कि यो नाम, यो नाम, यो नाम, सातवटा श्रेणीहरूको राम्रोसित व्याख्या गर्नुभएको छ ग्रन्थकारले। यति धेरै मिहिनेत गर्नुभएको छ, लगभग लगभग कैयौँ श्लोक लेख्नुभएको छ। त्यो सातवटा भूमिका जो योगवासिष्ठ पढ्नुपर्दछ त्यसलाई ग्रन्थकारले आफ्नो अनुभवारूढ बनाएर प्रतिपादन गर्नुभएको छ। त्यसको निरूपण हामी अर्को सत्रमा गर्नेछौँ। भोलि हामी भक्ति योगको अथवा भक्ति योगको समापन गर्नेछौँ र दुईटा योग बाँकी रहनेछन् होइन। सातवटामा कतिवटा भए? पाँचवटा हुन्छन् होइन, दुईटा बाँकी रहनेछन्। ओम पूर्णमदः पूर्णमिदं